नमस्कार, केन्द्रभाग मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने गर्दछौँ। आजको बसाइमा हामीले पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको पश्चिमी खण्डमा सडक निर्माणको काम भनौँ अथवा सडक स्तरोन्नतिको काम दुई पटक म्याद थप्दा पनि हुन सकेको छैन। दुई पटक म्याद थप्दा पनि काम हुन नसकेपछि तेस्रो पटक म्याद थप भएको छ। दुई पटक म्याद थप्दाखेरि अहिलेसम्म 75% मात्रै काम सम्पन्न भएको छ। किन यो सडक निर्माणमा ढिलाइ भएको छ? के तेस्रो पटक थपिएको म्यादमा अब यो सडक निर्माण सम्पन्न होला? हामी यस सन्दर्भको जानकारी दिने प्रयास गर्नेछौँ। हामीले मुभ इन नेपाल नामक एप सञ्चालनमा ल्याएको पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलसँग हामी कुराकानी गर्नेछौँ भने आज हामी प्रस्तुत गर्नेछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा पोखराको छोरेपाटन, जो सिद्धार्थ राजमार्गबाट पोखरा भित्रिने र पोखरा हुँदै त्यो राजमार्ग मार्फत बाहिरिने सवारी साधनहरू भित्रिने बाहिरिने हुन्छ, त्यहाँ ट्राफिक चेक जाँच कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको पश्चिमी खण्डमा निर्माणको काम कसरी भइरहेको छ अथवा सडक स्तरोन्नतिको काम दुई पटक म्याद थप्दा समेत सम्पन्न भएन, किन सम्पन्न भएन र के अब थपिएको समयमा त्यो सडक निर्माणको काम पुरा होला भन्ने सन्दर्भको जानकारीबाट।
पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडक विस्तार तथा स्तरोन्नति योजना पश्चिम खण्डको तेस्रो पटक म्याद थप भएको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 4 वर्षदेखि स्तरोन्नतिको काम भइरहेको यो योजनाको यसअघि दुई पटक म्याद थप गर्दा समेत तोकिएको समयमा सम्पन्न हुन नसकेपछि तेस्रो पटक म्याद थप गरिएको हो। निर्माण कम्पनीको माग अनुसार सडक विभागले 25 असार 2083 सम्म समय थप गरिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरले जानकारी दिनुभएको छ।
अहिले हाम्रो सडकको भौतिक प्रगति करिब 75% एराउन्डमा भौतिक प्रगति भइसकेको छ होइन। यसको सुरु अहिले हाम्रो सम्पन्न हुने म्याद चाहिँ 82को पुस 16सम्म सम्पन्न हुने म्याद थियो र पछिल्लो पटक यो पुस 14को विभागीय निर्णय अनुसार चाहिँ यसको म्याद चाहिँ 83को असार 15सम्म चाहिँ म्याद थप भइसकेको छ। 6 महिना म्याद थप भएको छ हाम्रो। सो अवधिमा चाहिँ सम्पूर्ण काम सम्पन्न हुन्छ सडकमा चाहिँ। यो मेन समस्या चाहिँ के भयो भन्दा यहाँ सुरुमा हाम्रो युटिलिटी रिलोकेसनमै बिजुलीको पोलहरूदेखि लिएर घर टहराहरू पनि हाम्रो सडकमै, सडक क्षेत्रमै घर टहराहरू पनि थिए होइन। बिजुलीको पोलहरू 2500 भन्दा माथि बिजुलीका पोलहरू थिए हाम्रो। अहिले चाहिँ अब बिजुली पोलहरू करिब 50-52वटा मात्रै बिजुली पोल बाँकी छ, अब स्थानान्तरण गर्न बाँकी। त्यो भनेको हाम्रो एयरपोर्टको जुरिस्डिक्सनभित्र पर्ने एयरपोर्टदेखि कुडारसम्म रहेको यताबाट जाँदा राइट साइडतिर पोल छ नि हाम्रो, त्यो पोलहरू मात्रै बाँकी छ। अब अरू पोल चाहिँ करिब सम्पन्न भइसकेको छ। मेन समस्या चाहिँ युटिलिटी रिलोकेसनमै ढिलाइ भएको कारणले चाहिँ काम ढिलाइ भयो हो। हाम्रो 38.5 किलोमिटर मध्येमा अब 1 किलोमिटर मात्रै हाम्रो 4 लेन बाँकी हो। 37.5 किलोमिटर चाहिँ हाम्रो 4 लेन सबै सकिसकेको छ होइन। विशेष गरी अहिले हाम्रो यो विजयपुर पुलको दुई साइड पुलको एप्रोच सडक बाँकी रहेको छ। पुल चाहिँ सम्पन्न भइसक्यो, सकिसकेको छ ढलान गरेर होइन, त्यहाँ छ। त्यसपछि हाम्रो क्लिफ पोखरा युनिभर्सिटी अगाडि त्यहाँ भर्टिकल क्लिफ छ हाम्रो, त्यहाँ चाहिँ 25 मिटरको हामीले एमएससी वाल लगाउँछ पछि होइन, त्यो ठाउँ बाँकी छ भने अर्को हाम्रो तनहुँ खण्डमा चाहिँ एउटा मौरीभिरमा चाहिँ 300 मिटर बाँकी छ। मौरीभिरमा काम सुरु भइसकेको छ, त्यहाँ समस्या छैन। अब त्यहाँ हप्ता 10 दिनमा त्यो काम सकिहाल्छ। हाम्रो विजयपुर र पोखरा युनिभर्सिटी अगाडि बाहेक अरू चाहिँ सम्पन्न भइसकेको अवस्था अहिले 4 लेनै सम्पन्न भइसकेको छ अहिले।
आयोजनाका अनुसार पछिल्लो पटक थप गरिएको म्याद गत डिसेम्बर अन्त्यमा सकिएपछि 6 महिना बढाइएको हो। सडक मापदण्डभित्रको विद्युत पोल र खानेपानी पाइप स्थानान्तरण तथा रुख कटानमा ढिलाइ लगायतका कारणले योजना सम्पन्न हुन ढिलाइ भएको बताइएको छ। यस योजनाको पश्चिम खण्ड अन्तर्गत तनहुँको जामुनेदेखि पोखराको सेती नदी पुलसम्मको 38.88 किलोमिटर पर्छ। योजना प्रमुख कुमारले हालसम्म यस खण्डको 3/4 काम सम्पन्न भएको जानकारी दिनुभएको छ। प्रथम तहको कालोपत्रे 37 किलोमिटर सकिएको छ। त्यसैगरी दोस्रो तहको कालोपत्रे गर्ने काम पनि करिब 34 किलोमिटर पुरा भएको छ। एकतर्फी कालोपत्रे गर्न अब 1 किलोमिटर बाटो मात्रै बाँकी रहेको कुमारले जानकारी दिनुभयो। त्यसैगरी जामुनेबाट सडक मार्किङ, थर्मोप्लास्टिक पेन्ट र रोड सेफ्टी ब्यारियर राख्ने लगायतका काम समेत सुरु भएका छन्। यस योजनाको चालु आर्थिक वर्षमा थप 11 किलोमिटर 4 लेनमा प्रथम तहको र 30 किलोमिटर 4 लेनमा दोस्रो तहको अस्फाल्ट कालोपत्रे गरिएको छ।
यस खण्डमा एउटा पुल र दुईवटा कल्भर्ट निर्माण समेत यसै अवधिमा सम्पन्न भएको छ। मुगलिन पोखरा पश्चिम खण्डको 2 जेठ 2078मा निर्माण सम्झौता भएर 12 भदौ 2078देखि काम सुरु भएको थियो। यो खण्ड निर्माण गर्न चिनिया कम्पनी इनहुई कायुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोड रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। 12 भदौ 2081सम्म म्याद रहेकामा त्यस अवधिमा उल्लेख्य प्रगति नभएपछि 12 भदौ 2081सम्म म्याद रहेकामा त्यस अवधिमा उल्लेख्य प्रगति नभएपछि पहिलो पटक 101 दिनका लागि म्याद थप भएको थियो। त्यसपछि दोस्रो पटक विक्रमसम्म 2081 पुसमा एक वर्ष म्याद थपिएको थियो।
दर्शकवृन्द, काठमाडौँबाट पोखरा जोड्ने भनौँ अथवा देशकै पर्यटकीय राजधानी सहर पोखरादेखि देशकै सङ्घीय राजधानी सहर काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको पश्चिमी भाग, पश्चिमी खण्डमा दुई पटक म्याद थप गरिएको समयमा पनि सडक निर्माणको काम सम्पन्न हुन सकेन अथवा स्तरोन्नतिको कामले पूर्णता पाउन सकेन। 75% काम मात्रै सम्पन्न भएको छ। 25% काम सम्पन्न गर्नका लागि यति बेला त्यहाँको समय थपिएको छ, निर्माणको समय लम्ब्याइएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले जानकारी दिँदैछौँ, पोखराको छोरेपाटनमा ट्राफिक चेक जाँच भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा के कसरी चेक जाँच भएको छ हेरौँ। दर्शकवृन्द, यति बेला हामी सिद्धार्थ राजमार्ग हुँदै पोखरा भित्रिने ठाउँमा, सिद्धार्थ राजमार्ग खास गरी पोखरा भित्रिने नाकाको रूपमा लिने गरिन्छ छोरेपाटन, त्यहाँ आज हामी ट्राफिक चेक जाँच के कसरी हुन्छ भनेर देखाउनेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा अस्थायी ट्राफिक प्रहरी पोस्ट छोरीपाटनसँग सहकार्य गर्दै हामी यो ट्राफिक चेक जाँच देखाउनेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ प्रहरी जवान तुलराज अर्यालको कमान्डमा आज यहाँ ट्राफिक चेक जाँच हुनेछ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज हामी के के हेर्छौँ यहाँ?
अब यताबाट आउने सिट बेल्ट नलाउने, लाइसेन्स बिल बुक नभएकाहरू, होइन, बढी सर यात्रु बोकेकाहरू, अनि त्यसलाई चाहिँ चेक जाँचमा के कस्तो फल लिएर आउँछन् उनीहरूलाई सम्झाइ बुझाइ होइन जरिवाना जस्ता कुराहरू चाहिँ आज हामी हेर्छौँ यहाँ।
हजुर हजुर हजुर
अब विशेष गरी यो नाका पनि हो, यात्रु चाहिँ अब बढी बोकेर हिँड्ने अनि उताबाट आउँदाखेरि चाहिँ अब बढी माल सामानहरू बोकेर जाने, यस्ता कुराहरू चाहिँ हामी चाहिँ यहाँ चेक जाँच गर्छौँ अहिले।
हजुर हजुर, हुन्छ, सुरु गरौँ।
अब यो देखिहाल्नुहुन्छ। हस्, ठिक छ, यता साइड लाउनु त। हेलो सर, हेलो सर,
ल ल ल।
ल। तपाईँको चाहिँ पहिला चाहिँ यो सिसा फोल्ड गर्नुभयो। सडकमा हिँड्दाखेरि यो सिसा भनेको तपाईँभन्दा पछाडिको व्यक्तिलाई देख्नको लागि बनाइने हो, बुझ्नुभयो नि। यसरी फोल्ड गरेर हिँडेपछि तपाईँभन्दा अगाडिको तीव्र गतिमा आएको छ कि तपाईँ ल्वात्त दाहिने बायाँ मोड्ने हुन्छ, बुझ्नुभयो नि। तपाईँको घरि दायाँ मोड्नुहुन्छ बायाँ मोड्नुहुन्छ, पछाडिको चाहिँ सवारी साधन देख्न सकियो त।
अँ
जतिखेर पनि हाम्रो टाउकोलाई फर्केर हेर्न पनि भ्याइँदैन, त्यो भएन, बुझ्नुभयो नि।
अँ
अब यसलाई चाहिँ कहिले पनि चाहिँ फोल्ड गरेर हिँड्न पाइएन हामी, यसरी सर खुल्ला गरेर हिँड्नु पऱ्यो होइन।
हजुर हुन्छ
डकुमेन्ट कागजपत्रहरू सर्लक्क बोक्नु पऱ्यो, हेलमेटको क्लिप लगाउनु पऱ्यो होइन। हेलमेट दुरुस्त हेलमेट चाहिँ लगाउनु भनेको हेलमेटको क्लिप सहित क्लिप गरेर हिँडेपछि हाम्रो चाहिँ टाउकोबाट हेलमेट चाहिँ केही लडिएर पनि दुर्घटना भइहाल्यो पनि फुस्किन पाउँदैन, हाम्रो ज्यान बच्छ, बुझ्नुभयो नि।
हुन्छ।
हो त्यही नै हो है। हजुर अझै भएन तपाईँको यो एकदम झोल्लो भयो।
यो लुज छ क्या सर?
यसलाई अलि यताबाट चाहिँ यसलाई अलिक तन्काएर टाइट गर्नु पऱ्यो यसलाई।
हुन्छ हुन्छ।
हेर्नु त यस्तो लुज छ यो, यसलाई चाहिँ यसरी यहाँबाट चाहिँ खिचेर चाहिँ टाइट बनाउनु पऱ्यो तपाईँले, बुझ्नुभयो नि। यसलाई तान्नु पऱ्यो नि त तपाईँले, यो फुस्किने बनाउनु भएन।
एक्सिडेन्ट भइहाले पनि यो फुस्किनु भएन क्या हेलमेट।
हो,
अँ
अब यसरी चाहिँ टाइट बनाएपछि त कम्तीमा चाहिँ तपाईँलाई त यसले त बचायो नि त, हो कि होइन भन्नु त?
हो।
अलिक धेरै टाइट भएछ। ल बुझ्नुभयो, ठिक छ नि होइन?
अँ अँ
ल अब सधैँ यसरी हिँड्नुहोस् है तपाईँ।
हुन्छ हुन्छ।
आज यो अवेरनेस कार्यक्रम पनि हो हाम्रो, सधैँ तपाईँ यसरी हिँड्नु होला है।
ल ल। ओके।
ल सर नमस्कार है तपाईँलाई। तपाईँले हेलमेटको सही प्रयोग गर्नु भएन, बुझ्नुभयो नि।
त्यो ज्याकेट टाइट भएर
हो त्यसलाई चाहिँ मिलाउनु पऱ्यो। हिजो अस्ति मात्र एउटा दुर्घटना भएको छ जसमा चाहिँ हेलमेट चाहिँ फुस्केर गएको छ, टाउकोमा क्षति भएको छ, बुझ्नुभयो नि।
यो टाइट भएपछि लाउन नमिल्दो।
अब त्यसलाई अलिकति थोरै लम्बाएर हुन्छ कि कसरी हुन्छ यसो हेरेर लगाउनु पऱ्यो है। हाम्रो एउटा अवेरनेस कार्यक्रम पनि हो, तपाईँलाई देखिहाल्यो मैले के के फल्ट देखिन्छ बाटोमा त्यो हेरौँ भनेर चाहिँ हामी बसेको यहाँ। तपाईँले चाहिँ हेलमेटको फिता लगाउनु भएन, सही परेको हेलमेटको सही परेको भनेको हेलमेट सहित फिता पनि लगाउनु भयो है। ल हजुर नमस्कार हजुर। ल सरले चाहिँ हाम्रो सवारी चलाउँदा सिट बेल्ट अनिवार्य लगाउनु पर्यो, बुझ्नुभयो? सिट बेल्ट लगाउनु भएन। सिट बेल्टका फाइदाहरू तपाईँलाई थाहा नै छ। सिट बेल्ट लगाएन भने तपाईँको इयर ब्याग खुल्दैन। यत्रो 65 लाखको कारमा चढेर हिँड्नुभएको छ, कतिजनाको ज्यान हेर्नु त। तपाईँको चालक भनेको चाहिँ 1 2 3 4 5 6, अहिले 6 जनाको चाहिँ अभिभावक हो तपाईँ। तपाईँले चाहिँ 6 जनाको ज्यानको जिम्मा भनेको तपाईँको हातमा छ, बुझ्नुभयो नि? तपाईँले सिट बेल्ट नलगाइदिनु कतै इमर्जेन्सी ब्रेक हान्नु पर्ला, क्या पत्ता हो कि होइन भन्नु त? उहाँले पनि लगाउनु, हर हमेसा सिट बेल्टको चाहिँ प्रयोग गरेर हिँड्नु होला है। हस् हस् लगाउनुहोस् है। ल गुरुजी रोक्नुहोस् त है। नमस्कार है, म चाहिँ अस्ति ट्राफिक प्रहरी पोस्ट छोरेपाटनबाट प्रजक तुलराज राव। तपाईँलाई ट्राफिक नियम सम्बन्धी कुनै कुराहरू पनि भनौँ, तपाईँका के के फल्ट भयो त्यो पनि हेरौँ भनेर हो। तपाईँको यात्रुवाहक बस छ होइन, यात्रुवाहक एउटा माइक्रो बसै हो, यसलाई बसै भन्छ। अब तपाईँले सिट बेल्ट लगाउनु भएन, यसमा सिट बेल्ट अनिवार्य छ। सिट बेल्ट लगाएन भने तपाईँको चाहिँ इयर ब्याग खुल्दैन। कहीँ अब तपाईँको दुर्घटना भइहाल्यो भने तपाईँको टाउको जोतिने सम्भावना हुन्छ गाडीमा।
यहाँ त लक त गरेको,
बुझ्नुभयो नि? लक गरेको मात्र भएन, सिट बेल्ट लगाएर चलाउनु पऱ्यो अनिवार्य।
एकजना यात्री ब्याक साइडदेखि चढेर बिपी चोकमा झर्नुभएछ, मोबाइल छुटेछ बसमा भन्नुभएको छ।
अरूलाई देखाएर हुँदैन, तपाईँले लगाउनु पर्छ। लगाइहाल्नुहोस् त अहिले झिकेर सिट बेल्ट लगाउनुहोस्।
त्यो बस चाहिँ यता सिद्धार्थ चोकतर्फ गएको छ भन्नुभएको छ सर।
अनि तपाईँको गाडीमा भाडादार छ कि नै? यात्रुको भाडादार कहाँबाट कहाँ पुग्ने भन्ने कुरो भाडादार छ कि नै? ल्याउनुहोस् त एउटा।
कति नम्बर बसको नम्बर खुलेको छ? हजुर, नेगेटिभ साहब, नम्बर खुलेको छैन, भर्खर अर्को 5-7 मिनट भयो भन्नुभएको छ सर। कहाँले? भ्यालिड टिकट नफाटेको स्टेसन कुनै पनि बस मोबाइल बुझायो भने यता जानकारी गराउनु है, यता सिद्धार्थ चोकतिर गएको छ अहिले भन्न नि हेलो।
कहाँबाट आउनुभएको? वालिङ काठमाडौँ। ल अब प्यासेन्जर त खासै हुँदो रहन्छ, ग्याप सिटहरू राखेर हिँड्ने।
सम्पर्क नम्बर आफन्तको नम्बर राख्नु, राखेर बुझाउने, अनि उहाँलाई चाहिँ डिटेल लिएर सिद्धार्थ रिक्साको जान भनिदिनु।
यसमा सिट क्षमताभन्दा बढी चाहिँ कहिले पनि नबोकाउँ है कुरो। बिमाका कुराहरू हुन्छन्, दुर्घटना हुन्छ, तपाईँहरू पर्नुहुन्छ त्यसमा थाहा नै छ तपाईँहरूलाई है।
हजुर।
जति छ सिट यसको चाहिँ कति तोकेको छ यसको सिट? 16 हो, 16 चालकसहित 16 सिट होइन हो, त्यति नै लिएर हिँड्ने। अनि अब जे आरक्षण सिट छोटा छ, यो अशक्त सिट भनेको छ, अब नहुँदाखेरि त फरक कुरा भयो कि कोही छन् भने उहाँलाई चाहिँ प्रायोरिटी दिएर तपाईँले चाहिँ हिँड्नु पऱ्यो होइन। महिलालाई महिलामा, अनि अब विद्यार्थी छुटका विषयमा छन्, यस्ता कुराहरूलाई पनि तपाईँले ध्यान दिनु पऱ्यो। कोही चाहिँ अब हामीलाई गुनासो के छ त भन्नु त तपाईँसित भन्दाखेरि अब अशक्तहरूलाई होइन फरक क्षमता भएका व्यक्ति भनिन्छ कि अहिले त, उहाँहरूलाई चाहिँ तपाईँले रेस्पोन्सै गर्नु भएन भन्ने छ क्या। राज्यबाट यातायातको पहुँच पाउनु पनि उहाँको पनि कर्तव्य हो, बुझ्नुभयो। उहाँले जुन पाउनु पर्ने अधिकार हो नि, अधिकारबाट तपाईँहरू चाहिँ लिँदै लिनु भएन। उहाँलाई कुनै कुनै अब व्हिलचेयरमा आएको हुन्छ, राखेर चाहिँ त्यो सबै नागरिकले चालक सहचालकले त्यसलाई सहयोग गरेर चाहिँ या आफ्नो चाहिँ सहज यातायात सुविधा पाउने उमा चाहिँ तपाईँले सहयोग गर्नु होला है। ल भाडादारको कुराहरू एकदम चाहिँ यकिन गरेर हिँड्ने। कोही यसो बुढी बुढी मान्छे रहेछ भने चाहिँ 1500 फिर्तै नगरिदिने, त्यस्तो होइन। जति छ त्यो भाडादार तोकिएको भाडादार लिने है। हुन्छ, नमस्कार, तपाईँको सफल यात्राको शुभकामना। गुरुजी नमस्कार, कागजपत्र हेरौँ त, लाइसेन्स बिलबुकहरू कागजपत्र छन्, ल्याउनुहोस् त। ब्रेक लगाउनुहोस्, ब्रेक लगाउनुहोस्, गाडी बगो, ह्यान्ड ब्रेक तान्नुहोस्। सबै कुरा ठिक छन् होइन? बिलबुकहरू रिनुहरू सबै छ होइन? 83 6 16, ल ठिक छ। अनि के छ तपाईँको चाहिँ विद्यार्थी छुट दिएन भन्ने कुरा नगरमा चाहिँ म्याक्सिमम् भनेको विद्यार्थीलाई छुट दिएनन् भन्ने चाहिँ गुनासो हामीसँग आउँछ, बुझ्नुभयो नि? हो, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम प्रायोरिटीमा राखेर चाहिँ कसैले चाहिँ सहचालकले चाहिँ त्यस्तो गरेको छ कि तपाईँ चालकले यसो चाहिँ सोध्नु होला है।
हजुर हजुर, हस्, त्यसको लागि चाहिँ हामीले छुट दिइराखेकै छौँ।
त्यो विद्यार्थी छुट अनिवार्य रूपमा विद्यार्थी छुट दिने। अनि अर्को छ अपाङ्ग अशक्तलाई तपाईँले चाहिँ सिटमा यातायातको सुविधै दिन सक्नु भएन भन्ने छ, उहाँहरूलाई चाहिँ हालेर चाहिँ लिएर जानु पनि तपाईँको दायित्व हो।
हजुर।
उहाँहरूले चाहिँ त्यो कहिलेकाहीँ छ भने। अनि तपाईँहरूलाई भन्नै पर्ने कुरा छन् दुईवटा, चोकैमा गाडी रोकेर चाहिँ मान्छे झार्ने मान्छे लिने, बुझ्नुभयो नि? बस पकेट छ, सम्बन्धित बस सबैजनाले बस पकेटमा रोक्यो भने त चालक चाहिँ यात्रु पनि त सबै चालकले बस पकेटमा गाडी रोकिदिने बित्तिकै त यात्रु त त्यहीँ हिँडेर पुगिहाल्नुहुन्छ नि, हो कि होइन भन्नु त? तपाईँले चोकाइ रोकिदिनुहुन्छ, जहाँ मन लाग्यो त्यहीँ झारिदिनुहुन्छ, जहाँ मन लाग्यो त्यहीँ।
नो पार्किङमा चाहिँ यात्रु उठाइदिनुहुन्छ, बिच सडकमा उठाइदिनुहुन्छ, त्यसपछि के हुन्छ त भन्दाखेरि दुर्घटना घट्छ। त्यसलाई चाहिँ न्यूनीकरणलाई तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा रोक्ने, यात्रु चढाउने, झार्ने गर्नु होला है। हस् हजुर सर नमस्कार है। कागजपत्र हेरौँ त, लाइसेन्स बिलबुकहरू।
हेलमेटको क्लिप पनि बाँध्नु पर्यो सर। यो लागेको नलागेको अर्थ भएन नि त होइन, हो कि नै भन्नु नि त। यो अचानक एक्सिडेन्ट भइहाल्यो भने त हेलमेट त उत्तिकै राम्रो, यो त सेफको लागि हो नि त होइन।
लाइसेन्स नागरिक बिलबुक कहाँ छ?
बिलबुक यहाँभित्र हजुर।
बिलबुक छ होइन? ल ठिक छ।
है।
अब यो हेलमेटको सही प्रयोग गर्नुहोस् त, ल फेरि हेरौँ सही तरिकाले हेलमेटको प्रयोग। हिजो अस्ति मात्रै एउटा एक्सिडेन्ट भएको छ यहाँ ड्याम साइडमा, थाहा पाउनु छ तपाईँले? दिउँसो पख बस र मोटरसाइकल ठोकिएको छ, जसमा चाहिँ हेलमेट चाहिँ उडेर तपाईँको चाहिँ 4-5 मिटर चाहिँ टाढा पुगेको छ, मान्छेको टाउकोमा चोट लागेको छ। अहिले पनि त्यो मान्छे हस्पिटलमा भर्ना छ। किन त भन्दाखेरि तपाईँ हामीले सही तरिकाले हेलमेटको प्रयोग गर्न सकेनौँ, जानेनौँ। त्यसरी चाहिँ फिता ट्याक्क लगाइदिनु भने त हेलमेट उठ्दैन, मान्छेको टाउको बच्छ नि त कमसेकम, हो कि भन्नु त? तपाईँले त लगाउनु त लगाउनु भयो, तर फिता लगाउनु भएन, त्यो हेलमेटको सही प्रयोग भएन, त्यसले तपाईँको ज्यान चाहिँ दुर्घटना भइहाल्यो भने जोखिममा भयो है। यसो नगरौँ, हेलमेटको सही प्रयोग गरौँ। चलाउनुभन्दा पहिला 1 मिनट पहिला चाहिँ सरलको सवारी चलाउनुभन्दा पहिला 1 मिनट पहिला कसरी जाने, अब सबै कुरा ठिक छ छैन ट्याक्क चाहिँ हेरेर मात्र आफू चाहिँ निस्किने गरौँ। लुकिङ ग्लास ठिक छ छैन, हेलमेटको राम्रोसित फिता कसिएको कसिएन होइन, टायरमा हावा छ कि नै, यस्ता कुराहरू चाहिँ हेरेर आफू सवारी चाहिँ हेरेर मात्र चल्ने गरौँ है। सर यसलाई खेल्नु है गुरु, रोक्नुहोस् है, मजाले स्टार्ट अफ गर्नु त। ल हो सर, नमस्कार है गुरुजी। ल तपाईँले एउटा यहाँ धेरै कुराहरू फल्ट छन् तपाईँहरूका। यो कुखुरा बोक्ने गाडी हो। ल कुखुरा बोक्ने गाडी तीव्र गति, जहिले पनि तीव्र गति हुने, त्यो झ्यालेर मेले अनावश्यक चाहिँ जुन यातायातले दिएको चाहिँ ऊभन्दा बढी थपघट गरेर चाहिँ हिँड्ने, सिटबेल्टको प्रयोग नगर्ने, यस्ता कुराहरू छन् तपाईँका। भन्नु भने सिटबेल्ट लगाउनुहोस्। तपाईँहरूले चाहिँ गतिलाई एकदम नियन्त्रण गरेर चलाउनु पर्यो है। अर्बन क्षेत्रमा 40को स्पिड भन्छ, बुझ्नुभयो नि? सहरी क्षेत्रमा 40को स्पिड गति हो, त्यतिको भित्र चाहिँ तपाईँहरूले चाहिँ चलाउनु पर्यो। अनि चाहिँ अन्त पनि जस्तै हाइवेमा पनि एकदम चाहिँ हेरेर लेन चाहिँ मेन्टेनेन्स गरेर होइन, घुम्तीहरूमा ब्रेक लगाएर त्यसरी चाहिँ मजाले चाहिँ स्पिडले चाहिँ चलाउनु पर्यो। सवारी चलाउँदाखेरि तपाईँहरू तीव्र गति भएको कारण चाहिँ दुर्घटना भइरहेछ। अस्ति एउटा कुखुराकै बोक्ने गाडी हो, त्यहाँ माथिबाट आउँदाखेरि गति नियन्त्रण गर्न नसकेर ऊ नालामा गएर खस्यो। अलि अस्ति नै चाहिँ अर्काको लेनमा, विपरीत लेनमा गएर चाहिँ सबै विपरीत लेन ओभरटेक गरेर गएर चाहिँ हानेको छ। त्यो भएर के हो त, तीव्र गति छ है तपाईँहरूको, एकदम गतिलाई नियन्त्रण गर्नु पऱ्यो तपाईँहरूलाई। मैले कुखुरा त बोक्ने गाडीलाई त भन्छु है अहिले। हस् ल हेर्नुहोस् हो, नमस्कार है सर हजुर।
एउटा एक्सिडेन्टको कारण
ल
नमस्कार।
अब तपाईँले अब यो मालवाहक सवारी यसरी चाहिँ लिएर हिँड्नु भएको छ, बुझ्नुभयो नि?
भुसो के रे सर?
होइन ठिक छ भुसो, तर यसले पनि सवारी दुर्घटना गराउन सक्छ, त्यसरी चाहिँ सोध्न पऱ्यो।
हजुर हजुर हजुर
ठिक छ, अब व्यवहारिक रूपमा यसो यहीँसम्म भनेर त्यसरी हिँड्नुभयो होला, तर यो नियमसङ्गत तरिकाले ट्राफिकको चाहिँ उमा यसरी चाहिँ बोकेर हिँड्नु, लिएर हिँड्न पाइँदैन, बुझ्नुभयो नि?
पालना गर्नु पर्यो।
अब यो चाहिँ तपाईँको चाहिँ बाहिर निस्को, अब यसरी सामान्य यसो के भयो चाहिँ हुन्थ्यो, अब के पैसा तिर्ने भनेर होला तपाईँले। सर यसरी पाइँदैन है, एकदम चाहिँ यो अर्कोचोटिबाट पाइएन है, त्यो बुझ्नुहोस् है तपाईँले।
होइन। हजुर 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 हस् हस् thank.
त्यत्रो चाहिँ भारी बोकेर यो मालवाहक सवारी होइन। यतातिर जानु, यता आउनुहोस्। छन् कागजपत्र छन् सर यसका? हजुर हेलमेट टाउकोमा लगाउनु भएको छ, हेलमेट पनि सही प्रयोग गर्नु भएन, लुकिङ ग्लास एउटा पनि छैनन्। हेर्नुहोस् त तपाईँको सवारीको अवस्था।
यो बनाएर लिएर आउनु लाग्छ कि त्यही भएर।
बनाउन लिएर जानुभएको मिस्त्री हो? ए कहाँ हो यसको कागजपत्र कहाँ छन् यसका?
यही छोरो यो मान्छेसँग छ।
ए मान्छे अर्कैको मान्छे बनाउन लिएर जानुभएको, ठिक छ। हेलमेट त सही प्रयोग गर्नु पऱ्यो नि त, फिता लगाउनु पऱ्यो होला, फिता लगाउनु पऱ्यो त्यसमा चाहिँ होइन।
त्यहाँ के अरे
अब फिता पनि छैन ल हेलमेट। अब दुर्घटनाले चाहिँ तपाईँलाई चाहिँ यो बनाउनु लगेको ऊ लगेको त भन्दैन, भन्छ त, ल भन्नु त। त्यसमा चाहिँ तपाईँहरू ख्याल गर्नु पऱ्यो एकदम है। ल हेलो सर, साइड लगाउनु त थोरै। हजुर नमस्कार है, कागजपत्र छन् तपाईँका, लाइसेन्स बिलुकहरू?
त्यो भिडियो
हजुर
भिडियो
हेर्नु सबै क्लियर छन् होइन? ल सर, अब तपाईँले सिट बेल्ट लगाउनु भएन, यत्रो कार चलाएर हिँड्नुभएको छ होइन, यसो भन्ने कुरै भएन नि, भयो कि भन्नु त।
म यस्तो
तपाईँले चाहिँ सवारी चाहिँ इन्जिन चाहिँ स्टार्ट भइसकेपछि सिट बेल्ट अनिवार्य छ, बुझ्नुभयो नि? इन्जिन स्टार्ट भएर गाडी गुडिसकेपछि अनिवार्य रूपमा चाहिँ सिट बेल्टको प्रयोग गर्नु पऱ्यो तपाईँले।
हजुर।
अब तपाईँले बुझ्नुभएको छ, तपाईँ कारमा तपाईँ इन्डियन ड्राइभिङ लाइसेन्स रहेछ होइन? ठिक छ, ड्राइभिङ रहेछ, गाडी पनि इन्डियनै हो। जरिवानामा पर्नुभयो सर तपाईँ सिट बेल्टको, बुझ्नुभयो नि?
के को लागि चाहिँ अब कस्तो जरिवाना
अब त्यही त नि, अब के गर्ने, अब नियमले त एकचोटिलाई दुईचोटिलाई भन्दैन। तपाईँले त सिट बेल्टको प्रयोग अनिवार्य गर्नु पर्छ, यत्रो कार चलाएर हिँड्नुभएको छ, हेर्नु त। अब सिट बेल्ट त यस्तो अर्बन क्षेत्रमा
दुर्घटना भयो भन्नुभएको छ, हेर्नु ल।
यस्तो के छ, म कस्तो भने गाउँबाट झरे भर्खर गाउँबाट।
हजुर
220222 7524 नम्बरको मोटा अम्मसी चोकमा कारलाई ठक्कर दिएर डाँडातिर भाग्यो भन्नुभएको छ।
त्यसरी हुँदैन, एउटा नर्मल जरिवाना चाहिँ तपाईँलाई हुन्छ। यता साइडमा हुन्छ, ठिक छ।
पछाडि लेडिज सवार भएको, अल्फाबेट नखोलेको 7524 नम्बरको मोटा।
सिट बेल्टको 500 देखि 1500सम्म चाहिँ यातायात व्यवस्था ऐन 2049 को चाहिँ अनुसार चाहिँ कारवाही हुनसक्थ्यो।
हजुर
ठिक छ, तपाईँलाई एकचोटि सम्झाइ बुझाइ गरेर छोडिएको छ है।
हजुर, thank you, धन्यवाद हजुर।
ल है, अनिवार्य रूपमा कार यत्रो चलाएर हिँड्ने मान्छे तपाईँले त अरूलाई सम्झाउने मान्छे हो हजुर, बुझ्नुभयो नि?
होइन मैले यस्तो होइन सर, मलाई पनि थाहा छ कि अनि कस्तो हुन्छ नि कहिले काहीँ अब त्यो गाउँतिर गएको बेला अब ठाउँ ठाउँमा झरिहाल्नुपर्छ नि त।
ल ल ठिक छ, केही भएन, तर अब अनिवार्य लगाउनुहोस् है, सम्झेर चाहिँ जति बेला पनि सिट बेल्ट सिटमा बसेपछि मैले सिट बेल्ट लगाउनु पऱ्यो भने त कन्सेप्टमा आइहाल्नु पऱ्यो कि तपाईँहरूको, बुझ्नु नि?
हजुर हस् सर, thank you.
हाम्रोमा त यहाँ गएको थिएँ वहाँ गएको थिएँ भन्ने बाहनाबाजी धेरै चल्छ, नेपाली बिग्रेकै यस्तै भएर हो कि, बुझ्नु नि?
होइन हाम्रोमा
यसो भन उसो भन भन्नु त जानिन्छ, त आफूले गर्नुपर्ने दायित्व चाहिँ निभाउनु पऱ्यो नि त तपाईँले।
होइन खास यस्तो के सर, कस्तो भने अब देश बिग्रेकै त्यही भएर नि।
चल भइसकेपछि हो कि भन्नु न, हो त्यो गर्नु पऱ्यो है।
हजुर हस् सर, thank you.
ल ल हस्, ल हेरौँ त तपाईँको यतातिर साइड लगाउनु त।
नानी घर त
यो मोटरसाइकल हो, स्कुटर हो, स्कुटरको क्षमता भनेको दुईवटा सिट मात्र हो, बुझ्नु नि?
होइन, यहीँदेखि नानीहरूले लिएर यहीँबाट आएको हो।
दुईजना मात्र बस्ने भनेर हो। तपाईँ तिनजना बस्नुभयो, तपाईँलाई एउटा जरिवाना हुन्छ ट्राफिक नियमअनुसार, यसको चाहिँ दुईजनाको मात्र सिट क्षमता हो, बुझ्नुभयो नि? तपाईँ तिनजना चढ्नुभयो र यसमा चाहिँ बिमा पनि दुईजनाको मात्र हुन्छ, फेरि तिनजनाको पनि हुँदैन, बुझ्नु नि? पछाडि सवारको तिनजना छ भने तपाईँले बिमा पनि पाउनुहुन्न, त्यसमा पनि बुझ्नु। अब त्यही भएर तपाईँले चाहिँ एउटा जरिवाना हुन्छ है, तिनजना चढेको, तिनजना चढ्दा तपाईँ चाहिँ ओभरलोड भयो, असुरक्षित हुनुभयो, बुझ्नु? दुईजना हो यसको क्षमता भनेको। नानुहरूको त अब यत्रो चाहिँ ठुल्ठुलो भइसक्नु भयो, त्यो चाहिँ बच्चा हो, कहिलेकाहीँ व्यवहारिक हिसाबले छुट्टै कुरा हो।
मसिनै छ नि नानी त,
यत्रो ठुल्ठुलो भएको बच्चाको त भाडा पनि त तपाईँको लाग्दैन चलाउन त, हो त्यो भएर है।
मसिनो मसिनो भयो, मसिनो मसिनै हो नानीहरू
तपाईँकै सुरक्षाको लागि चाहिँ खतरा हो।
हो। यहीँ नजिकबाट भएको अब
दुईचोटि गर्नु पऱ्यो नि त, तिनजना छ भने त्यहीँबाट त्यहीँ हो भने त्यसो नजिकै एकचोटि गएर सर गएर आउन सकियो नि त, तपाईँ जान सक्नु भएन, एकैचोटि लैहाल्छु भन्नुभयो, कसैलाई हानि भयो त तपाईँलाई दुर्घटना भयो भने त अब तिनटै घाइते हुनुभयो नि तपाईँ, हो कि भन्नु त?
दुई खेप लाउनु।
भोलि फेरि तपाईँको इन्सुरेन्सकै कुराहरू हुन्छन्, के हुन्छन्, त्यसमा पनि तपाईँ फेलियर हुनुभयो। त्यस हुनाले चाहिँ सधैँ चाहिँ स्कुटरमा चाहिँ दुईजना सवार गरौँ, हेलमेटको चाहिँ सही प्रयोग गरौँ है सर। ल हुन्छ। गुरुजी नमस्कार। छन् कागजपत्रहरू छन्? कतिजना हुनुहुन्छ यात्रु?
चारजना।
चारजना होइन, ठिकै छ, चारजना नै हो। जुत्ताहरू लगाउनु भएको छ कि होइन?
छ छ।
छ, ठिक छ, जुत्ता पनि लगाउनु भएको छ। ब्रेक लगाउनुहोस् मजाले। कागजपत्र हेरौँ त।
गुरुङ हो। बिल बुकहरू कता छन्? छन् होइन? ए डिक्कीमा छन्, ठिक छ, त्यो लगाउनुहोस्। हुन्छ। इन्डियन गाडी आएन के अरे है?
दर्शकवृन्द, आज हामीले पोखराको नाका छोरेपाटनमा सिद्धार्थ राजमार्ग हुँदै यहाँ बाहिरिने भित्रिने सवारी साधन के कसरी भित्रिरहेका छन् भन्ने सन्दर्भमा ट्राफिक चेक जाँच हेऱ्यौँ। आज के कस्तो रह्यो हामीले खास गरी आज कुराकानी गऱ्यौँ तुलराज अर्याल जो ट्राफिक जवान हुनुहुन्छ उहाँसँग रहेर कस्तो रह्यो आज?
हजुर, आज त हामीले अब हेलमेट मोटरसाइकलहरू विशेष गरी मोटरसाइकल ट्याक्सीहरूले सिट बेल्ट नलगाउने, मोटरसाइकलले चाहिँ हेलमेट चाहिँ राम्रोसँग नलगाएको र चाहिँ यात्रुवाहक बसले चाहिँ होइन आरक्षण सिटहरू होइन अनि विद्यार्थी छुटहरू भाडा दर कायम चाहिँ राखेको नराखेको यस्ता विषयमा चाहिँ हेऱ्यौँ। ढुवानी बसहरू चाहिँ खासै आज आएनन्। अब यही नै हो। अनि उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने कार्य।
हस्, धन्यवाद। हुन्छ, धन्यवाद। दर्शकवृन्द, पोखराको छोरेपाटन भन्ने बित्तिकै पोखराबाट सिद्धार्थ राजमार्ग हुँदै बाहिरिने र सिद्धार्थ राजमार्ग हुँदै पोखरा भित्रिने सवारी साधनहरू त्यहाँबाट भित्रिने बाहिरिने हुन्छ। त्यहाँ ट्राफिक चेक जाँच कसरी भइरहेको छ हामीले देखायौँ, तपाईँले हेरिसक्नु भएको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न सकियो भने जनधनको क्षति कम हुन्छ भन्ने अभिप्रायले हामीले यो सेगमेन्ट राख्ने गरेका छौँ। ट्राफिक नियमको पूर्ण रूपमा पालना गरौँ, दुर्घटना हुनबाट आफू पनि जोगियौँ र अरूलाई पनि जोगाउन मद्दत गरौँ, हाम्रो यो विशेष आग्रह पनि हो। अब हामी खास गरी पछिल्लो समय गण्डकी प्रदेश सरकारले इनड्राइभको कुरा गरिसकेपछि अथवा इनड्राइभमा लैजाने पठाओका कुराहरू भनौँ अथवा प्रविधिमा जाने विधेयक पारित गरिसकेपछि यहाँका यातायात व्यवसायी र प्रदेश सरकारबीच विवाद भयो। प्रविधिमा जाने कुराको विरोध गरेका होइनौँ भनेर यातायात व्यवसायीले भनिरहेका छन्। यसै सन्दर्भमा पोखरेली ट्याक्सी सेवा प्रणालीले मुभ इन नेपाल नामक एप्स सञ्चालनमा ल्याएको छ। यो एप्स भनेको के हो, यसले के कसरी काम गर्छ र इनड्राइभ पठाओ जस्तै मुभ इन नेपाल मार्फत आफ्ना सवारी साधन भनौँ अथवा हामीले चाहिने चार पाङ्ग्रे सवारी साधन बुकिङ गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शुभकान्त पौडेलसँग हामीले कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँग कुराकानी। दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दैछौँ पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शुभकान्त पौडेलसँग। पोखरेली ट्याक्सी सेवा प्रणालीले मुभ इन नेपाल नामक एप्स सार्वजनिक गरेको छ। पछिल्लो कुरा गर्ने हो भनेदेखि गण्डकी प्रदेश सरकारले यो डिजिटल प्रविधिमा जानुपर्छ भनेर जुन खालको एउटा विधेयक ल्यायो, त्यसपछि अलिकति विवाद पनि भयो यातायात व्यवसायी र प्रदेश सरकारका बिचमा। पछि केही अन्डरस्ट्यान्डिङ भएका कुराहरू पनि सुनिएका छन्। अन्डरस्ट्यान्डिङ भएको छ भने त्यो अन्डरस्ट्यान्डिङ के हो र यो एप्सले कसरी काम गर्छ भन्ने सन्दर्भमै आज हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर नमस्ते, हार्दिक धन्यवाद दिन चाहन्छु।
अब जसरी तपाईँहरूले विदेशी एप्सको प्रयोग गर्दाखेरि बाहिर पैसा जान्छ होइन, हामीले त्यो किन गर्ने, स्वदेशी गरौँ भन्ने आवाज उठिरहेको थियो र पछिल्लो प्रविधिमा जाने सन्दर्भमा पनि केही कुराहरू भएको थिए। यो मुभ इन नेपाल नामक एप्स यहाँले सञ्चालन गर्नुभएको छ, यो के हो, यहीँबाट सुरु गरौँ।
हामी सुरुवात गर्न चाहन्छौँ। जब नेपालमा एप्लिकेसन मार्फत राइड सेयरिङ व्यवसायहरू सुरु गर्न थाल्यो, जुन वैधानिकता रूपमा थिएन, विदेशी एप्लिकेसनहरू चाहिँ नेपालमा अवैधानिक रूपमा नेपालमा कानुनी प्रक्रिया पुरा नगरिकन नेपालको बजारमा काम गरिरहेका थिए र उनीहरू यहाँबाट खरबौँ रुपियाँ यहाँको राजस्व विदेश गइरहेको अवस्था चाहिँ थियो।
हजुर हजुर हजुर
यही विषयमा हामी गण्डकी प्रदेश सरकारसँग र नेपाल सरकारसँग यो राइड सेयरिङ बिजनेस, यो एप्लिकेसन प्रविधि पछिल्लो समय सबैले रुचाएका प्रविधि हो। सबैले घर घरमा बसेर आफूले प्रयोग गर्ने साधनहरू चाहिँ त्यसबाट बुकिङ गरेर घरबाटै सेवा लिने एप्लिकेसन प्रविधि हो। र त्यो विषयमा गण्डकी प्रदेश सरकारले चाहिँ जुन राइड सेयरिङ नियमावली 2082 जारी गर्नु, त्यस विषयमा हाम्रो कहाँनिर विमति थियो भने चार पाङ्ग्रे सवारी साधनको हकमा र दुई पाङ्ग्रे सवारी साधनको हकमा नेपाल सरकारले जुन अहिले हालसम्म मानिएको यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 2 लाई बरखिलाफ हुने गरी निजी सवारी प्लेट, निजी नम्बरको प्लेटको सवारी साधनलाई पनि भाडामा काम गर्न दिन सकिने भनेर जुन आयो, त्यही विषयमा मात्रै हाम्रो अब्जेक्सन छ।
यहाँहरूले चाहिँ आन्दोलन नै गर्नुभयो, ठप्प पार्नु।
अहिलेसम्म पनि छ। आन्दोलनै गऱ्यौँ। किन गऱ्यौँ भन्दा निजी सवारी साधनलाई एप्लिकेसनमा भाडामा काम गर्न दिने कानुन बनाउनु पर्यो। किन? किनकि नेपालमा सार्वजनिक सवारी साधनको सेवा चाहिँ गुणस्तरीय नभएको हो त, किन सकेन त? त्यसमा त होला ल यातायात व्यवसायीले पनि कहीँ कतै कमजोरीहरू भएका होलान्, तर त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने नेपाल सरकारको नेपालको सार्वजनिक यातायात प्रणाली कस्तो बनाउने भन्ने कुरा त नेपाल सरकार र प्रदेश सरकारमा निहित रहन्छ। उहाँहरूले त्यो नियम बनाउनु पर्यो। नेपालको सार्वजनिक यो यो गाडीको गुणस्तर यो हुनु पर्यो, कुन सवारी सडक अनुसारको मापन हुनु पर्यो, कुन सवारी गुड्न उपयुक्त छ, कस्तो सवारी गुडाउने, कसरी गुडाउने भन्ने यथेष्ट कानुन बनाउने काम प्रदेश सरकारको र नेपाल सरकारको।
कुन मापदण्ड
त्यो विषयमा हाम्रो पनि कमी कमजोरी रह्यो होला, सेवा अहिलेको प्रविधियुक्त सेवा प्रदान गर्न सकिएन होला।
ठिक छ। पछिल्लो समय यहाँहरू पनि शान्त हुनुहुन्छ होइन, यहाँहरू पनि शान्त हुनुहुन्छ प्रदेश।
त्यो भएर त्यो विषय र अनि हामी कहाँनिर हामी शान्त कहाँनिर छौँ भने जब प्रदेश सरकारले हाम्रो आन्दोलन पश्चात उहाँहरूले चाहिँ जारी गरेको उस विषयमा पनि त्यो कार्यविधिमा संशोधन गर्न हामी तयार छौँ।
हजुर,
किनभने हुनसक्छ हामी पहिलोपटक चाहिँ प्रदेश सरकारले कार्यविधि जारी गरेको छ, त्यसमा कार्यविधि कार्यान्वयन गर्ने विषयमा हामी पछाडि हट्दैनौँ, तर गलत भएका विषयहरू बुँदाहरू संशोधन गर्न राजी छौँ भनेपछि हामी त्यसमा चाहिँ ब्याक भइरहेका छौँ।
मुभ इन नेपाल भनेको हजुर
र अनि पछिल्लो समय हामीले प्रविधिमा जानुपर्छ। पहिला सुरुमा चाहिँ 2-3 वर्ष अगाडि हामी प्रविधिमा फड्को मार्ने विषयमा अलिकति ढिला भएकै हो। जब हामी अब प्रविधियुक्तमा जानुपर्छ भनिसकेपछि हामीले विदेशी एप्लिकेसनभन्दा नेपालमै एप्लिकेसन आफै निर्माण गर्ने, यहाँको IT इन्जिनियरहरूले आफूले पनि रोजगार पाउनुहुन्छ, यहाँको राजस्व पनि देशमै बस्छ, जे केही मुनाफा भए पनि नेपाली नागरिकले गर्छ। जुन नेपाली इन्जिनियरहरू, नेपाली नागरिकहरू, अलिकति युवा शक्तिहरू जुन विदेश पलायन भइरहेको अवस्था छ, एउटा एप्लिकेसन प्रविधिहरू नेपालमा आफूले आफूले निर्माण गर्ने दक्ष जनशक्तिहरू हामीमै छ भने किन विदेश पलायन हुनु पर्यो, देशमै आम्दानी हुन्छ भन्ने किसिमले हामीले इन्जिनियरहरूसँग, यहाँको यो बिजनेसम्यान सपोर्टिङहरूसँग, गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूसँगै हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशमा हाम्रो चाहिँ यहाँको प्रदेश शाखा र जिल्ला समन्वय समिति सबैको हाम्रो चाहिँ छलफलमा उहाँहरूले दिएको निर्देशअनुसार हामी एप्लिकेसन जानुपर्छ भनेर हामीले मुभ इन नेपाल जुन इनड्राइभ भने जस्तै कल गर्न सकिन्छ।
जसरी इनड्राइभ गरेर ट्याक्सी कल गर्न सक्नुहुन्छ
मुभ इन नेपालले ट्याक्सी एप्लिकेसन हो। यो एप्लिकेसनमा गएर तपाईँहरू चाहिँ प्ले स्टोरमा गएर चाहिँ मुभ इन नेपाल भनेर खोज्नुभयो भने त्यसमा मुभ इन र मुभ इन ड्राइभ भन्ने दुईवटा शीर्षकहरू छ। ड्राइभ भनेको चालकहरूले चाहिँ जो राइडरहरू चार पाङ्ग्रेले गर्छ। यसमा चाहिँ हामीले नितान्त प्रदेश सरकारले कानुन, नेपाल सरकारको कानुनबाट मान्यता प्राप्त हुने सवारी साधनले यो एप्लिकेसन प्रविधि बुकिङ गर्ने सिस्टमले हामी गएका छौँ। स्टार्टिङमा केही समस्याहरू सृजित भइरहेका छन्, किनभने विदेशी एप्लिकेसनहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। उनीहरू चाहिँ धेरै देशसँग प्रतिस्पर्धा गरेर चलेर आएका एप्लिकेसनहरू हामी नेपालमा मात्रै र त्यो पनि अहिले पोखरा गण्डकी प्रदेश र विशेष गरी पोखरालाई प्राथमिकतामा राखेर हामीले काम सुरुवात गरेका छौँ।
होइन, प्रष्टभन्दा पुराना एप्सहरूको नाम उहाँहरूलाई कण्ठ भइसक्यो होइन।
अब कण्ठ भइसक्यो एप्लिकेसन। उहाँहरूको के छ भने अहिले पछिल्लो समय नेपालको राजस्व तिर्नु भएको छैन होइन, दर्ता गऱ्यो भनेर कम्पनी रजिस्टर कार्यालयमा गएर एउटा प्रमाणपत्र दर्ता फर्म दर्ता गर्दैमा कानुनी मान्यता हुँदैन। त्यो फर्मको पुछारमा के लेखेको हुन्छ भने तत्त अनुमति लिनुपर्ने सबै ठाउँहरूमा अनुमति लिनुपर्छ भन्ने छ होइन। कति कार्यविधि बनाएको छ। अब जस्तो गण्डकी प्रदेश सरकारले कार्यविधि बनाएर कति प्रतिशत काट्ने, कति सेवा शुल्क प्रदेश सरकारले लिने, कतिसम्म राइड सेयरिङ कम्पनीले लिने, कति प्रतिशत चाहिँ मुनाफा चाहिँ राइडरहरूले लिने भन्ने त्यस्तो त्यसमा विवरणहरू पनि खुलेको छ। केही बुँदाहरू संशोधन गरेर अब त्यसलाई अन्तिम अन्तिम चरणमा छौँ। त्यो अनुसार चाहिँ के भने अवैधानिक एप्लिकेसनलाई निषेध गरौँ, वैधानिक एप्लिकेसनहरूलाई चाहिँ मान्यता दिउँ।
हजुर,
नेपाली एप्लिकेसन हामी नेपालीहरूले आफूले प्रयोग गरेको एप्लिकेसन प्रयोग गरौँ।
यो जानकारी दिनुपर्छ नि कतिको चाहिँ यहाँ।
हामीले जानकारी दिएका छौँ। यसको एप्लिकेसनको विषयमा चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेर एउटा समुद्घाटन कार्यक्रम पनि गरेका थियौँ। अब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्षज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। विशेष कारणले प्रमुख आतिथ्य उहाँ उपस्थित रहन सकेन र हाम्रो वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सर आएर हामीले चाहिँ सिटी स्क्वायरमा यहाँहरूकै उपस्थितिमा पनि हामीले यसलाई उद्घाटन गऱ्यौँ।
हजुर
त्यति बेला चाहिँ गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, यहाँ पोखरा महानगरपालिकाका मेयरज्यूसँग पनि समन्वय गरेर हामीले उहाँहरूलाई पनि उहाँहरूको उपस्थितिमा हामी एप्लिकेसनबाट गएका छौँ, हामी यो सेवा शुभारम्भ हो भन्ने खालको कुरा थियो।
हजुर
तत्कालीन अवस्थामा ठ्याक्कै भन्दा यो भदौ 23 को जेनजी आन्दोलन पश्चात जब देशमा अलिकति क्षति भयो, त्यो क्रममा चाहिँ उहाँहरू अहिले हामी यसको लागि चाहिँ उपस्थित हुन सकेनौँ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ शुभारम्भ गरेर अगाडि बढ्नुहोस् भनेर शुभकामना दिनुभएको छ।
हजुर
हामी त्यही अनुसार बढेका छौँ। प्रतिस्पर्धा गर्नलाई अहिले यहाँहरूलाई हाम्रा उपभोक्ताहरूलाई, हाम्रो आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने प्ले स्टोरमा गएर तपाईँहरूले मुभी नेपाल डाउनलोड गर्नुहोस्, अनि त्यसपछि त्यहाँ गएर चाहिँ राइड बुकिङ गर्नुहोस्। हाम्रा ट्याक्सी चालक साथीहरूलाई म यही कार्यक्रम मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने हामी यो नयाँ प्रविधिसँग फर्कोसँग मारिरहेछौँ। अहिलेसम्म तपाईँहरूसँग बानी, इनड्राइभ, याङ्गो अथवा विभिन्न पठाओ भनेर धेरै बुकिङहरू आएका छन्। हामी हाम्रो एप्लिकेसन, हामी लगानी भएको एप्लिकेसनलाई प्रोत्साहन गरौँ। त्यसबाट बेनिफिट भयो भने भोलि हामीले त्यसको बेनिफिट हामी आफैले लिने हो, होइन? घाटा भयो भने पनि हामीले घाटा हो। त्यसकारण हामीले यसको राइड सेयरिङ प्रदेश सरकारसँग राष्ट्र जानेछ। विदेशी एप्लिकेसनलाई मान्यता दिनुभन्दा नेपालीलाई मान्यता दिने विषयमा आम नागरिक उपभोक्ताज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु भने हाम्रा चालकहरूलाई पनि आग्रह गर्न चाहन्छु।
अब अलिकति प्रसङ्ग कोट्याउँ,
मिडिया सपोर्टहरूले पनि हामीलाई के सपोर्ट गरिदिनु होला भने हो, आज विदेशको एप्लिकेसन विदेशी चिजहरू नभई त चल्दैन, तर नेपाली एप्लिकेसन हामी आफै नेपाली नागरिकले, त्यो पनि पोखराका हाम्रो यहाँका IT इन्जिनियरहरू, इन्जिनियर र यहाँका लगानीकर्ताहरूले हामीले सुरुवात गरेका छौँ। हाम्रो कम्पनीको पनि सेयर सहित रहेर हामीले धेरै सबैजनाले खुला छौँ। भोलि चल्यो भने आम अरू नागरिकहरू अरूमा पनि यसको सेयर खुल्ला गर्ने किसिमको वातावरण हामी पनि सिर्जना गर्छौँ। यो विषयमा मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीहरूले साथ सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु।
अलिकति पृष्ठभूमिमा जाउँ। तपाईँहरू पोखरामा ट्याक्सी सेवा दिने मध्ये सबभन्दा ठुलो कम्पनी होइन, तपाईँहरूबाट नै अहिले आफ्नो आफ्नो सेयर लिँदै एक खालको कम्पनीहरू गठन हुने अगाडि बढ्ने भएको छ होइन। पोखरामा मिटरमा ट्याक्सी चलेनन् भन्ने गुनासो धेरै नै गयो होइन, ट्याक्सी चढेपछि ठगिन्छ भन्ने मान्यता नै स्थापित भयो जस्तो अहिले पनि छ। यद्यपि अहिले मिटर भन्ने त्यो एकादेश हुन थालिसक्यो।
कहीँ कतै यता कता छ, शब्द छैन
यद्यपि हामी प्रविधिमा त गयौँ होइन, त्यो प्रविधिमा जाँदा पनि अनलाइन बुकिङ गर्ने तर अफलाइनमा फेरि त्यसको बार्गेनिङ गर्ने काम भइरहेछ।
त्यो हाम्रो प्रविधिमा हो। यहाँनिर यहाँले भने जस्तो इनड्राइभ एप्लिकेसनले त्यो अप्सन दिएको छ, जसले बुकिङ गर्यो, बुकिङ गरिसकेपछि कन्ट्याक्ट नम्बर लियो र अनि त्यसपछि छुट्टै बार्गेनिङ गर्ने प्रविधि त्यो एप्लिकेसनमा छ।
हजुर, पोखरामा ठुलो छ नि अहिले हो,
तर हाम्रो मुभिनमा त्यो अप्सन छैन।
त्यो अप्सन नै छैन।
त्यो अप्सन के छ, जति त्यहाँ रेट देखाउँछ त्यो अप्सन सिर्फ त्यहाँ के छ भने तपाईँले अनलाइन पे पनि गर्न सक्ने होइन, नभए क्यास म दिन्छु चालकलाई नै, म रकम जब म गन्तव्यमा पुग्छु त्यो रकम दिन्छु भन्न पाइन्छ।
हजुर
हामीले बार्गेनिङ पोइन्ट गर्न पाइएन। तर यहाँ भएको के छ अहिलेसम्म भन्दा अवैधानिक रूपमा जुन काम गरेका हुनाले राइड सेयरहरूले पनि के गर्नुभयो भने एक दुई पटक तपाईँले मलाई मानिलिउँ म राइडर छु, तपाईँले प्रयोग गर्ने नागरिक हुनुहुन्छ, म राइडर भएँ, तपाईँसँग म दुई तिन पटक कन्ट्याक्ट भयो भने के भइरहेछ भन्दा मेरो त 20% कहिले 15% कमिसन काटिरहेछ होइन।
हजुर
अब त्यसको राजस्व देशमा पनि छैन।
हजुर,
यत्रो एप्लिकेसनले प्रविधि ठग्नु भनेपछि अनि तपाईँसँग सम्बन्ध, मेरो र तपाईँको सम्बन्ध बिच दुईजना टिममा हामी राइड सेयरिङ राम्रो भयो भने कन्ट्याक्ट गर्ने, किन चाहिँ तपाईँले सर बुकिङ गर्नु पऱ्यो, कन्ट्याक्ट गरिदिनुहोस् मलाई डाइरेक्ट, म तपाईँलाई यही सेवा दिन्छु भनेर डाइरेक्ट आउनेछ। त्यसले गर्दा के भन्दा धेरै विषय त्यो जान हुँदैन।
ठिक छ। त्यो चिनजानमा बोलाउने कुरा त स्वाभाविक रहला, तर अहिले चाहिँ अनलाइनमा जति रकम देखायो त्यतिमा म लान सक्दिनँ, यति दिनुहुन्छ भने जान्छु भन्ने बार्गेनिङ चाहिँ
त्यही भएर हजुर त्यो चाहिँ हाम्रोमा छैन, त्यो एप्लिकेसन हाम्रोमा छैन। हामीहरूलाई क्लियर गर्छौँ। जब मुभिन छैन, मुभिन नेपालमा हामीले सुरुवात गऱ्यौँ, यसको मार्केट अहिले केही कम छ, किन भन्दा यहाँलाई सोचाले हामी जे हो त्यही यथार्थ भन्छौँ।
चलेको छ कि छैन पोखरामा भने मैले फेरि कुरा गरेँ। हजुर,
इनड्राइभ त अन्तर्राष्ट्रिय लेभलमा चलेको भएको भएर अहिले बेसी छ। हामीले एप्लिकेसन निर्माण गरिसकेपछि उनीहरूको भाडा दर घटाएको पनि छ होइन, प्रतिस्पर्धा छ। हामीले कसरी भाडा निर्धारण गरेका छौँ भने अहिले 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 ट्याक्सी चालक साथीहरूले लिइरहेको भाडा बार्गेनिङ गर्दा बेसी हाई भयो भन्ने छ।
भाडा दरमा फरकपन कति, तपाईँकोमा गर्दा फाइदा के?
मिटर सेवा चाहिँ सुचारू 2078 सालमा बढ्यो, त्यसपछि यसलाई स्वचालित बनाउन सकिएन, वैज्ञानिक स्वचालित बनाउन नसकेपछि हामीले मिटर झुन्डायौँ, तर मिटरको सेवा छैन। मिटरको सेवाले ट्याक्सी ठगिने, चालकहरू हामी ठगिने, फेरि बार्गेनिङ गर्दाखेरि यात्रु ठगिएको महसुस हुने भएपछि हामीले त्यसमा मिसको रेट हेरेर अहिले यात्रुहरूले रुचाउने खालको यो भएपछि यात्रु अथवा हाम्रो नागरिकहरू ट्याक्सीमा ठगिएको गुनासो आउँदैन भन्ने किसिमले मिटरको भन्दा केही हाई र अहिले अरू बजारमा हाम्रो ट्याक्सी चालकहरूले सहमति आपसी समझदारीमा लिइरहेको भाडाभन्दा कम आउने किसिमले हाम्रो एप्लिकेसनको भाडा कायम गरेका छौँ।
हजुर हजुर,
त्यसकारण त्यो प्रविधिमा गयौँ, त्यो हाम्रो एप्लिकेसन मात्र प्रयोग गरेर जाँदा बार्गेनिङ गर्ने र ठगिएको महसुस नै हुँदैन।
तपाईँको एप्लिकेसन प्रयोग गर्दा र अन्य एप्लिकेसन, हजुर होइन, मैले तपाईँलाई सोध्न खोजेको तपाईँको एप्लिकेसन प्रयोग गर्दा र अन्य एप्लिकेसन प्रयोग गर्दाखेरि होइन सस्तो पर्ने, ग्राहकले चाहिँ सुविधा पाउने के हुन्छ?
र अर्को कुरा यो प्रविधिमा पनि हजुर डाइरेक्टली अहिले हजुरलाई एक्चुअल जे हो हामी त्यो भन्दा इनड्राइभले अहिले प्रतिस्पर्धाको लागि उनीहरूले नेपालमा कहीँ पनि राजस्व दर्ता कर पनि केही पनि नतिर्ने, हामी यसबाट राइड सेयरिङबाट लिएको हुनाले उनीहरूको भन्दा हाम्रो 5-7% भाडा केही बढी छ।
हजुर, बढी छ।
यसलाई हामी भन्छौँ, यहाँ गर्छौँ। किन बढी छ भन्दा हामी राजस्व तिर्ने हो, हामी जति मुनाफा गर्छौँ गण्डकी प्रदेश सरकारले भनेको छ आम्दानीको यति प्रतिशतसम्म यो प्रदेश सरकारलाई ट्याक्स तिर्नुपर्छ भनिएको छ। त्यो तिरेर हामी त वैधानिक ढङ्गबाट काम गर्नुपर्ने भएको हुनाले हाम्रो केही भाडा दर अहिले इनड्राइभको भन्दा बढी छ। आम नागरिकहरूलाई, हाम्रो उपभोक्ताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने त्यो सस्तो मात्रै नहेरौँ न, हामी नेपाली आफ्नो एप्लिकेसन प्रविधिलाई मान्यता दिँदै जाउँ। जसले कसले ट्याक्स तिरोस् नेपाल सरकार त्यो पनि हेरौँ। अवैधानिक काम गर्दै गयो भने त हामीले पनि सस्तो हुन सक्थ्यो होला नि त। वैधानिक ढङ्गबाट काम हुनुपर्छ, अवैधानिक कामतिर जाँदै नजाउँ।
होइन, अवैधानिक होइन, वैधानिक अवैधानिक भन्ने कुरा त नेपाल सरकारले, नेपाल सरकारको कानुन छ होइन, अहिले तिन तहका सरकार छन्, उनीहरूले हेर्ने विषय हो।
होइन, केही भएन प्रदेश सरकारमा यसमा नेपालमा पहिलोपटक चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ यसको कार्यविधि बनाउनु भएको छ। अब यसमा जानुपर्छ। मात्र हामी के भनेका छौँ भने दुई पाङ्ग्रे सवारी साधनको हकमा सकभर यातायात क्षेत्रमा नदिउँ भन्ने थियो, तर अब दुई पाङ्ग्रे सवारी साधनमा आम नागरिकको रोजाइ भएको हुनाले यात्रुहरूले कहीँ गुनासो ठगिएको विषय अथवा कहीँ केही घटनाहरू भयो भने त्यसको सुरक्षण हुने गरी जुन यात्रुहरूको जसरी हाम्रो सार्वजनिक सवारी साधनमा अहिले यात्रु सुरक्षा बिमादेखि लिएर हरेक सेक्युर छ, गुनासो गर्ने ठाउँ पनि छ, त्यस्तै गरी दुई पाङ्ग्रे पनि त्यो सबै प्रविधिलाई इन्क्लुड गरेर प्रदेश सरकारसँग त्यसका सूचीकृतहरू गरेर विशेष गरी यसको लक्षित वर्ग जुन युवा, हामीले प्रदेश सरकारले अहिले पनि भनिरहेको छौँ युवाहरू विद्यार्थीहरूले चाहिँ एप्लिकेसन प्रयोग गर्छन् भनिएको छ।
हजुर,
यो बजारमा फिल्डमा त छैन। त्यही लक्षित हाम्रो आग्रह छ कि आम विद्यार्थीहरू जो यहाँ पढेर बसेर पोखरा बसेर पढ्ने विद्यार्थीहरूलाई एक्स्ट्रा आम्दानीको रूपमा इनड्राइभमा आबद्ध हुने नेपाल सरकारले गण्डकी प्रदेश सरकारले तोकेको एउटा कार्यविधि बनाएर पैसा तिरेर जाने भनेछ। नेपालमा पहिलोपटक गण्डकी प्रदेश सरकारले बनाएको यो विषयमा अब कार्यान्वयनको चरणमा जानेछ। दुई पाङ्ग्रे सवारी साधनलाई छुट्टै नम्बर प्लेटको व्यवस्थापन गरौँ ताकि तपाईँहरू हामी बिचमा कहीँ पनि जाँदा आज के छ भन्दा म राइड सेयरिङ हो कि होइन भनेछ प्रदेश सरकारले अहिलेसम्म आरडी र एसडी भन्ने नम्बरको पछाडि लेख्ने भनेछ, त्यति गहिराइमा गएर पहिचान गर्न गाह्रो हुन्छ। फरक किसिमको नम्बर प्लेट व्यवस्था गर्ने नेपाल सरकारको कानुनभित्र पनि छ। प्रदेश सरकारले गर्दा त्यसलाई कार्यान्वयन गरौँ, नम्बर प्लेट दिउँ, यथेष्ट रूपमा तिनीहरूलाई चाहिँ एप्लिकेसनबाट बुकिङ गर्ने सिस्टम दिउँ। चोक चोकमा जाने, चोकमा बसिरहनु पर्ने अनि how much भनेर तपाईँहरू चाहिँ कहाँ जाने के राइड सेयरिङ भनेर आज तपाईँ बसेर कहीँ गएर हेर्नुभयो भने पुरै सोध्ने प्रविधि छ, त्यो अन्त्य हुनुपर्छ।
होइन
हाम्रो माग हो कि प्रदेश सरकारसँग हामीले के भनेको छौँ कानुनी रूपमा त्यो अन्त्य हुनुपर्छ। एप्लिकेसनबाट राइड सेयरिङ बुकिङ गर्दा सुन्नु, दुई पाङ्ग्रे सुन्नु न, दुई पाङ्ग्रे बुकिङ गरेर गयो भने दुई पाङ्ग्रेले कानुनसम्म दर्ता भएर आएको एप्लिकेसनले कहीँ कसैले रोकावट गर्न नपाउँछ, ढुक्क तरिकाले उसले चाहेको ठाउँबाट पिकअप गर्न पाउँछ।
बार्गेनिङ बन्द गर्ने भन्ने, फेरि गर्ने हजुर
मानिलिउँ हाम्रो यो कार्यालय, हजुरको यो कार्यालय छ, हाम्रो कुनै पनि कार्यालय छ, उहाँहरू कुनै सम्बन्धित ठाउँमा बस्नुहुन्छ, बुकिङ आउँछ, पिकअप गर्न जानुहुन्छ, गन्तव्यमा पुऱ्याउनुहुन्छ।
हजुर
त्यो किसिमले गरौँ। चार पाङ्ग्रे सवारी साधनको हकमा निजीलाई दिन जरुरी छैन। पर्याप्त मात्रामा पोखरामा 2200 ट्याक्सीहरू छन्।
हजुर
अहिले पछिल्लो प्रविधिमा चाहिँ एकदमै गुणस्तरीय ट्याक्सीहरू पनि आइरहेका छन्। प्रविधियुक्त हाम्रा चाहिँ नयाँ लग्जरियस डिलक्स सुपर डिलक्स लेभलका ट्याक्सीहरू रूपान्तरित हुँदै आइरहेका छन्। त्यसै कारणले गर्दा ती सवारी साधनमा चार पाङ्ग्रेको हकमा हामीलाई दिनुहोस्, हामी सेवा दिन्छौँ।
हजुर।
तोके अनुसारको काम गरेनौँ भने कारवाही गरौँ, जरिवाना गरौँ, कारवाही गरौँ, हदैसम्म पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको चरणबद्ध रूपमा कारवाही गरौँ, भएन भने दर्ता खारेजीमा पनि जाउँ।
अहिले तपाईँहरूको अहिले पछिल्लो समय प्रदेश सरकारसँग भएको नेगोसिएसन के, अन्डरस्ट्यान्डिङ के हो?
हामी फलो गर्नुपर्छ। हामी नेगोसिएसन अहिले पछिल्लो समय भइरहेको के छ भन्दा दुई पाङ्ग्रेको हकमा उहाँहरूले चाहिँ राइड रातो प्लेटलाई नै दिउँ भन्ने खालको कुरामा अगाडि बढ्नु भएको छ।
हजुर
चार पाङ्ग्रेको हकमा चाहिँ हामीले ट्याक्सीलाई नै दिनुहोस् भनेका छौँ। उहाँहरूले चाहिँ सकभर निजीमा छुट्टै ट्याक्स तिर्नुपर्छ भनेको छ, त्यो छुट्टै ट्याक्सहरू हामी ट्याक्सीले तिर्छौँ भन्ने छ। र लगभग हामीले के छ भने चार पाङ्ग्रेको हकमा हामी ट्याक्सीले नै पोखरामा चाहिँ एप्लिकेसनको काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर
दुई पाङ्ग्रेको हकमा अलिकति कुरा नमिलेको हो। दुई पाङ्ग्रेको हकमा उहाँहरूलाई के छ भने यो नम्बर प्लेट छुट्टै प्रदेश सरकारको पनि भएन, आरडी भनेर लेख्छौँ, यसलाई कार्यान्वयन गरेर जाने, कडा हुनुको रूपमा कारवाही गर्छौँ भन्नुभएको छ। कडा चेकिङ कारवाही गर्दा पहिचान गर्दा एकदमै गाह्रो हो। अहिले जुन बार्गेनिङ पोइन्टदेखि लिएर हरेकमा कुरा छ, एउटा नेपाल सरकारले तोकेको नम्बर प्लेटमा जस्तो बाहेक फ गएको फ भन्ने फ शब्द जुन त्यो प्लेटको सिस्टम दिएको छ त्यो अनुसार दियौँ भने त्यहाँ त्यो पेसा कसले गर्छ भन्दा अहिले स्वार्थीयुक्त जसलाई पनि जो पनि राइड सेयरिङ गर्छु, जहाँ पनि जे गर्छु भने जसले पनि हिँडिरहेको छ।
हजुर
नेपाल सरकारका कर्मचारीहरू पनि आफ्नो टाइम सकिएपछि त्यो काम गर्नुभएको छ कि त्यसले त प्रदेश सरकारको लक्ष्य अनुसारको काम त भएन नि त, उहाँहरूलाई एउटा रोजगारी छँदैछ। विशिष्ट रूपमा भोलि कोही विद्यार्थी अथवा कुनै त्यो वर्गले, जुनसुकै वर्ग हुनसक्छ, कम कम लगानी गरेर काम गर्ने वर्गले त छुट्टै नम्बर प्लेटको पनि व्यवस्थापन गर्न सक्नुहुन्छ।
यस प्रक्रिया पुर्याएर काम गरोस्,
प्रक्रिया पुऱ्याएर काम गर्नुहोस्। यति कुरामा अड्किएका छौँ हामी। यो विषय छिटो भयो भने कार्यान्वयनको चरणमा हामी जान्छौँ। प्रविधियुक्त सेवा हुन्छ, गुनासो रहित सेवा हुनुपर्छ। आहा पोखरा हाम्रो पर्यटनको राजधानी पोखरामा हिजोका दिनबाट हामी त धेरै कुरामा परिवर्तित हुँदै आएको छौँ, अहिले पनि राम्रो चरणमा छ। योभन्दा अझ प्रविधियुक्त सेवा दिन हामी पोखराका कम्पनीहरू आएछौँ। अघि हामीले जोड्नु भएको थियो विभिन्न कम्पनी म्यानेजर। नेपाल सरकारले 2076मा जब कम्पनीमा रूपान्तरण गरिसकेपछि, सिन्डिकेट खारेज गरेपछि जसले पनि कम्पनी दर्ता गरेर काम गर्न सक्ने भनेको छ, खुल्ला रूपमा कम्पनी दर्ता गर्ने, आउने प्रतिस्पर्धा गर्ने भन्ने भएको छ।
भनेको सिन्डिकेट खारेज गरेपछि
हामी 2040 सालमा दर्ता भएको संस्था, त्यसलाई रूपान्तरित गरेर आएका छौँ। तर पनि हाम्रो पेसा व्यवसाय फुट्दा भन्दा फुटेर धेरै टुक्रा टुक्रा भन्दा पनि जुट्दाखेरि सबैले राम्रो हुन्छ। व्यवसायमा सन्देश अथवा आफ्ना समस्याहरू राख्दा कहीँ पनि जे चिजमा पनि एउटा उदाहरण मलाई कहाँ सुनेको थिएँ एउटा मिडियामा नि, त्यो अङ्गुरको दाना हामी त्यही पोकामा रहेको जुन गुच्छा, जुन अङ्गुरको फल छ, पोका जुन छ, त्यसैमा झुप्पा, अङ्गुरको झुप्पामा रहेको अङ्गुरको मूल्य 500 छ, तर त्यहीबाट छुट्टिएको र टुक्रा टुक्रा भएर तल झऱ्यो भने त्यो बेच्नुपर्दा 100 रुपियाँमा बिक्दा नि बिक्दैन। त्यस कारणले के हो भने सिङ्गल सिङ्गलमा चाहिँ कहिल्यै पनि त्यसको मूल्यवान हुँदैन। गुच्छामा हामी एकरूपता भएर जे पेसा पनि हाम्रो ट्याक्सी पेसामा चाहिँ सङ्गठित भएर बढ्यौँ भने हरेक पेसा व्यवसाय राम्रो हुन्छ।
सङ्गठित भएर अगाडि बढौँ भन्ने।
सबै क्षेत्र मिलाउँ, प्रदेश सरकार एकातिर, हामी एकातिर।
थोरै पीडाको कुरा गरौँ न, तपाईँहरूको पनि पक्कै पीडा होला। गल्ती छ नि होइन ट्याक्सीहरू पोखरामा चाहिँ तपाईँकोमा यति आबद्ध, अर्कोमा यति आबद्ध, अर्कोमा यति आबद्ध, यति धेरै ट्याक्सी चाहिने हो कि होइन कि?
हजुर होइन नि, यो त के भएको भन्नु छ भने साबिकमा गण्डकी अञ्चल थियो, गण्डकी अञ्चलभरि पोखरा कास्कीमा यातायात व्यवस्था कार्यालय थियो। यातायात व्यवस्था कार्यालय यहीँबाट सञ्चालित भएर यहाँका गण्डकी प्रदेशका तत्कालीन 6वटा जिल्लामा सेवा दिने गरी काम भएको थियो। तिनै सवारी छन्, अझ सङ्ख्या बढ्दै भएको छ। अब अहिले यातायात व्यवस्था कार्यालय बागलुङमा खुलेको छ, डुम्रीमा खुलेको छ, गोर्खामा, तनहुँमा, के अरे हाम्रो कार्यालय नवलपुरमा पनि छ। अनि वहीँ ट्याक्सीहरू दर्ता भयो। अब ग्रामीण एरियामा दर्ता भयो भने, बागलुङमा दर्ता भयो भने तिनको केन्द्रबिन्दु कहाँ छ भन्दा पोखरा छ, प्रदेशको राजधानी छ। डुम्रेमा दर्ता भयो भने त्यसको केन्द्रबिन्दु पोखरा छ, नवलपुरमा भए पनि त्यसको केन्द्रबिन्दु पोखरा छ। पोखरामा अलिकति डम्पिङ हुने बढेको छ। यो सिन्डिकेटको नाउँमा, खुल्ला प्रतिस्पर्धाको नाउँमा सबै व्यवसायहरू नबुझिकन, आफ्नो लगानी उठ्छ कि उठ्दैन भन्ने कुरा नबुझिकन आज 40-45 लाखका गाडीहरू लगानी गरेर 20 वर्षमा काट्नुपर्ने छ। इभी गाडी 30 वर्ष बनाएको छ, इभीको कति मार्केट हुने थाहा छैन। 20 वर्षमा त्यसको लगानी उठ्छ कि उठ्दैन भन्ने अनुमान नगरिकन हामी ट्याक्सीमा अथवा यातायात क्षेत्रमा होमिएका छौँ। त्यस कारणले सङ्ख्यात्मक रूपमा हाम्रो मान्छेको यहाँ ट्याक्सी प्रयोग गर्ने यात्रु मागहरू, नागरिकहरू घट्दो अवस्थामा हुनुहुन्छ, तर सवारीहरू बढ्दो चापमा छ। त्यसैले चाहिँ एकदमै बुझेर मात्रै ट्याक्सीमा गरौँ। यो सङ्ख्या नियन्त्रण गर्ने विषयमा अस्ति म आज समय छुटो हुनसक्छ, एडिबी प्रोजेक्टले पोखरामा काम गर्ने भने पोखरा महानगरपालिका र प्रदेश सरकारसँग अन्तिम चरणमा छलफलमा छ, त्यो टुङ्गिएको छैन। उहाँहरूको प्रोजेक्टले भनिरहेको छ कि त्यति बेला मुख्यमन्त्रीज्यूले, सुरेन्द्र पाण्डेज्यू र हाम्रो मेयर साहबले पनि यहाँ सवारी धेरै भएकै हुन्, यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा कानुनी प्रक्रिया गरेर यसलाई नियन्त्रण गरेर मास ट्रान्सपोर्टमा जाने, ठुलो रोडमा ठुलो सवारी चलाउने, सानो रोडमा सानो गरेर सङ्ख्यात्मक नियन्त्रणले गुणस्तरीय सेवा दिनलाई र त्यो एडिबीको प्रोजेक्ट अगाडि बढ्यो भने साँच्चीकै पोखरा साँच्चीकै पोखरा बन्छ। टाइम सिस्टममा हामी घरमा बसेर कुन गाडी लामाचौरबाट छुटेको गाडी कहाँ आइपुग्यो, कति नम्बर ट्याक बस आउँदैछ, म कहाँ जाँदैछु, कुन रुटमा कुन बस चढेर म कहाँ पुग्छु भन्ने गन्तव्य सिस्टमेटिक तरिकाको त्यो पुरै प्लान छ। म यही कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका छिटोभन्दा छिटो एडिबी प्रोजेक्टलाई पनि सम्झौता गरेर अगाडि बढाइदिनुहोस्। त्यसले पोखराको ट्रान्सपोर्ट वा भन्ने हुन्छ, हाम्रो नेपालको नमुनाको रूपमा पोखराबाट सुरुवात भएर विश्व सामु चिनिन्छ।
यो त प्रदेशको प्रदेश पनि होइन, देश पनि पर्यटकीय राजधानी, त्यो अनुरूपको यातायात व्यवस्था
पर्यटकीय राजधानी पोखरा त्यो हुनुपर्छ। अहिलेको जस्तो हामी भन्छौँ, हिजो धेरै सेवाहरू चाहिँ छन्, 20 वर्षभित्र हामी 10 वर्षभित्र सवारी काट्दा नि गुणस्तरीय भएन भनेको छौँ, वा भन्ने खालको यातायात बनाउनुपर्छ। यो बनाउने हामीले हो, सरकारले हो, मिलेर गर्नुपर्छ। यो विषयमा तपाईँहरूले पनि हाम्रा कमी कमजोरीहरूलाई चाहिँ पनि उजागर गर्ने र हाम्रा पीडाहरू पनि उजागर गरिदिनुपर्छ हजुरहरूले मिडियाहरूले।
ठिकै छ। मुभी नेपाल यहाँहरूले जुन एप्लिकेसन सञ्चालन गर्नुभएको छ यसैको विषयमा अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म अझै पनि फेरि अन्त्यमा के आग्रह गर्न चाहन्छु भने आम नागरिक उपभोक्ताज्यूहरूलाई प्ले स्टोरमा गएर मुभिन भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। हाम्रा चालक साथीहरूले पनि अहिले चर्चामा आएका इन्ड्राइभ र पठाउहरूलाई पनि निरुत्साहित गर्दै आफ्नै लगानी रहेको यो एप्लिकेसनलाई बढावा दिएर यही मार्फत सेवा दिने विषयमा बन्नुहोस्, जसले हामीलाई, हाम्रो प्रदेश सरकारलाई र यहाँको सेवालाई राम्रो बनाउनेछ भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, पोखरेल ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलसँग हामीले मुभी इन नेपाल एप्स के हो र यो मार्फत हामीले सवारी साधन कसरी बुक गर्न सक्छौँ अथवा चाहिँ हामीले चाहेको ठाउँमा बोलाउन सक्छौँ भन्ने सन्दर्भको जानकारी लियौँ। तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।